नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने राजनीतिमा उदाएको छोटो समयमै गृहमन्त्रीमा दोहोरिँदा धेरैले उनलाई हिन्दी फिल्म नायकको अनिल कपुरसँग तुलना गरे। अनि फिल्ममा अनिल कपुरले गरे जस्तो रविले उथल पुथल गर्लान् भनेर धेरैले आशा पनि गरेका थिए। तर यति बेला उनै रवि नायकको अनिल कपुर होइन, खलनायक जस्तो बनाइएका छन्। सहकारी प्रकरणको विवाद रविका लागि गलपासो सरह बनेको छ भने आफ्नै पूर्व व्यावसायिक पार्टनर जीबी राई टाउको दुखाइको विषय बनेका छन्। सहकारीका हजारौं बचतकर्ताको अर्बौं रकम अपचलन गरेका जीबी राई फरार रहँदा काङ्ग्रेसले रविमाथि पनि रकम अपचलनको आरोप लगाउँदै आएको छ। अनि यही बेला रविले पूर्व गृहमन्त्रीले नै जीबी राई भगाएको सङ्गीन आरोप लगाएपछि अहिले जीबी राई फरार भएको प्रकरण झनै पेचिलो बनेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। गृहमन्त्रीलाई टाउको दुखाइको विषय बन्दै सहकारी प्रकरण। पूर्व गृहमन्त्री श्रेष्ठले जीबी राई भगाएको रविको सङ्गीन आरोप। रवि दोषी नभए गगनले भए रविले राजनीति छाड्ने उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरण अहिले निल्नु न ओकल्नु भएको छ। पूर्व व्यावसायिक पार्टनर जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको भन्दै सहकारी प्रकरणमा नाम मुछिएपछि रविलाई हुनुसम्मको तनाव भएको छ। अझ यो बेला कहिले काङ्ग्रेससँगको विवाद त कहिले पूर्व गृहमन्त्रीसँगको इखले रविलाई मजाले पिरोलेको छ। सरकारमा सहभागी भएका रविलाई प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारीका विवादबाट बचाउँदै आएका थिए। सिङ्गो काङ्ग्रेस पंक्तिको विरोधलाई पर्खाल बनेर प्रचण्ड र ओलीले रविलाई जोगाउँदै आएका थिए। तर अहिले उनै प्रचण्डले रविलाई काङ्ग्रेसले भने अनुसार समिति बनाएर अनुसन्धान हुनुपर्छ मात्र के भनेका थिए। रविले प्रचण्ड र पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठसँग इख फेरिहाले। चितवनमा एक कार्यक्रममा पुगेका बेला रविले सूर्यदर्शन सहकारी ठगी प्रकरणका नाइके जीबी राईलाई आफूभन्दा अघिका गृहमन्त्री नारायणकाजी श्रेष्ठले भगाएको सङ्गीन आरोप लगाए।
प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्ने कोसिस भइरहेको छ।
कसले भगाएछ? भगाएछ कसले?
त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति छन्।
पोखरा, बुटवल, चितवन लगायत देशका मुख्य सहरमा सहकारी खोली हजारौं मानिसको बचत हिनामिनाको अभियोग लागेका जीबी राई विरुद्ध गत भदौ 24 गते पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भए लगत्तै तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले उनलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने आश्वासन दिएका थिए। अप्रत्याशित रूपमा बीचमा देखा परेको सत्ता समीकरणको फेरबदलले श्रेष्ठ आफै गृहबाट परराष्ट्र मन्त्रालयमा सरुवा भए, तर राई पक्राउ परेनन्। जीबीसँगै सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति रविले त दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री लिएर सत्तारोहण गरे लगतै निकै आत्मविश्वासका साथ एक साताको डेडलाइन नै तोकेर जीबी राईलाई पक्राउ गर्ने आश्वासन दिएका थिए। रविले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको आगामी जेठ 13 गते 3 महिना पुग्न लागेको छ, तर जीबी राई पक्राउको प्रक्रिया अझै पनि हाता लाग्यो शून्यकै अवस्थामा छ। यसरी जीबी पक्राउ नपर्नुको कारणबारे रविले पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठको नाम नलिई अघिल्लो सरकारले पक्राउ नगरी भगाएको आरोप लगाएका छन्। यस्तोमा भगाएको भन्ने सङ्गीन आरोप लगाउन सक्ने रविले अब भने श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने कतिपयको मत छ। अन्यथा यसरी आरोप लगाएर आफू मात्रै बच्ने प्रयास गर्नु गलत भएको उनीहरू तर्क गर्छन्।
नैतिक धरातल नै प्रश्न गर्नुपर्ने आवश्यकता छ, किनभने प्रश्न उठेपछि त्यसलाई प्रश्न पार्नुपर्छ अख्तियार प्राप्त व्यक्तिले। तर यहाँ अभ्यास त्यो छैन। तपाईँले अहिले नै भन्नुभयो केपी ओलीमाथि के होला, यो केपी ओलीकै सरकार हो, केही पनि हुँदैन। एमाले 146 दिन बन्द गर्यो हुने, काङ्ग्रेसले बन्दै गर्नु नहुने भन्ने कुरा कहाँ छ? माओवादीले अर्थमन्त्रीको ब्रिफकेस खोसेर त्यही अर्थमन्त्रीको टाउकामा हान्यो, कुट्नुहुन्छ अर्थमन्त्रीलाई, कुट्यो। अब जनार्दनले चाहिँ छानबिन सम्बन्धमा राजीनामा दिए, फेरि रवि लामिछानेले किन दिनु नपर्ने, के हुन्छ दिएर भनेको नि राजीनामा दिनु, 5 दिनमा छानबिन गर्नु, 6 दिनमा फेरि पुनर्नियुक्ति हुनु, के बिग्रिन्छ त?
तर यहाँ जोगाको लडाइँ भयो। त्यस कारणले यो हुन्छ हुँदैन भन्दा पनि हाम्रो देशको अभ्यास चाहिँ त्यही नै छ। अब त्यो अभ्यास अनुसार यो अभ्यास चलिराखेको छ। अब यहाँ तात्विक रूपमा केही पनि हुँदैन, हामी ठगिन्छौँ, देश ठगिन्छ, त्यति हुन्छ यहाँ।
रविले सहकारी ठगीमा मुछिएका जीबी राईलाई गृहमन्त्री रहँदा श्रेष्ठले भगाएको आरोप मात्र लगाएनन्, भगाएको मान्छे खोज्न समय लाग्ने समेत बताएका छन्। तथापि भगाइसकेको मान्छेलाई खोज्न हर कोसिस प्रयास भइरहेको भन्दै रविले जीबी राई भाग्दा सरकारमा को थियो भनेर उल्टै प्रतिप्रश्न गरेका थिए। सहकारी प्रकरणका मुख्य आरोपित रविका पूर्व व्यावसायिक पार्टनर जीबी राई अझैसम्म फरार छन्। केही अघि मात्रै रविले मलेसियाका गृहमन्त्रीसँग टेलिफोनमा कुरा पनि गरेको खुलासा भएको थियो, जसका कारण रविमाथि जीबी राई भगाएको आरोप लाग्दै आएको थियो। सहकारीको नेटवर्किङ खडा गरेर बचतकर्ताको रकम झ्वाम पारेको आरोप लागेका जीबी राईसँग नाम जोडेर काङ्ग्रेसले रविलाई नै अनुसन्धान गर्न समिति बनाउनु पर्ने अडान छाडेको छैन। कतिसम्म भने काङ्ग्रेस सांसद गगन थापाले त सहकारी प्रकरणमा प्रमाणहरूले रविलाई दोषी देखाएको नै बताएका छन्।
जीबी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। हाम्रो दाबी छ गृहमन्त्री सहकारी ठगीमा संलग्न हुनुहुन्छ। र यो विषयको निरूपण केसँग जोडिएको छ भने सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने कुरासँग जोडिएको छ। किन अब त विषय कहाँ आयो भने अब यो त यति दर्जनौँ सहकारी आइसक्यो, अरू पनि नयाँ एकपछि अर्को प्रत्येक दिन आइरहेको छ। सहकारी सञ्चालन गर्ने मान्छेहरूले कहीँ न कहीँ यो सहकारीको नियमअनुसार गर्न नपाउने ठाउँमा गएर रकम लगानी गरेका छन्। त्यो रकम फिर्ता नभइकन सहकारीको बचतकर्ताले पैसा प्राप्त गर्ने अवस्था बन्दैन। त्यस कारणले गर्दाखेरि त संसदीय समितिले गर्ने कामबाट सहकारीका बचतकर्ताहरूले पैसा प्राप्त गर्ने कुरालाई पनि मद्दत पुर्याउँछ, सुनिश्चित गर्छ।
सहकारी ठगी प्रकरण पेचिलो बनिरहेका बेला आफ्नो संलग्नताको पोल खुल्ने डरले रवि संसदीय छानबिन समिति गठनबाट डराएको आरोप लाग्दै आएको छ। आफूमाथि विपक्षीले लगाउँदै आएको यस्तो आरोपलाई रविले भने सुरुदेखि नै पन्छाउँदै आएका छन्। जीबी राईले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनमा कुनै समय कार्यरत रवि आफै यो ठगी प्रकरणमा मुछिएका छन्। त्यसो त रवि प्रत्यक्ष संलग्न भएर सहकारीको रकम अपचलन गरेको ठोस प्रमाण अहिलेसम्म भेटिएको छैन। र पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उनीमाथि संसदीय छानबिन हुनुपर्ने माग राखेर संसद अवरोध जारी राखेको छ। हिउँदे अधिवेशन सुरु भएदेखि नै रविलाई टार्गेट गरेर संसदमा अवरोध सिर्जना गरेको काङ्ग्रेसले बजेट अधिवेशनको पहिलो दिन पनि अवरोध गरेर यो विषय त्यसै नछाड्ने संकेत गरिसकेको छ। तर रविले भने दोषी देखिए आफूले राजनीति छाड्ने, तर दोषी प्रमाणित नभएमा गगन थापा राजनीति छाड्न तयार छन् भनेर प्रति प्रश्न गरेका छन्।
गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु
प्रमाण छ
देखाउनु भयो भन्ने उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
अब तपाईँ तयार हुनुभयो, संसदीय छानबिन समितिको लागि तपाईँ तयार हुनुभयो।
त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु। बस सकियो।
समितिका लागि तयार हो अब तपाईँ?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त पार्टी गरे भयो नि त।
रविले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नै नरहेको बताउँदै आएका छन्। तर काङ्ग्रेसले पछिल्लो 3 महिनादेखि सहकारी ठगी प्रकरणमा रवि मुछिएकाले यसबारे संसदीय छानबिन समिति गठनको माग गरे पनि रविका अतिरिक्त प्रधानमन्त्री प्रचण्डले पनि पन्छाउँदै आएका थिए। रवि र प्रचण्डको बोलीमा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत बोली मिलाउँदै आएका छन्।
दशौं हजार बचतकर्ताका अर्बौं रकम अपचलन गरेर फरार जीबी राई अहिले मलेसियामा रहेको बताइन्छ। प्रहरीले जीबी राईको वर्तमान अवस्था पत्ता लगाएपछि रविले उनलाई पक्राउ गरेर नेपाल फर्काइदिन मलेसियाका समकक्षीसँग आग्रह गरेको समेत सार्वजनिक भएको थियो। तथापि जीबी राई अहिलेसम्म पक्राउ परेका छैनन्। यता सत्ता साझेदार दलको दर्बिलो साथ रहँदा रहँदै पनि रविलाई अहिले सहकारी प्रकरण टाउको दुखाइको विषय बनेको छ। उनको यो टाउको दुखाइ कहिले काङ्ग्रेस त कहिले पूर्व गृहमन्त्री विरुद्ध खनिन थालेको छ। तथापि यो मुद्दा अझै पनि सहजै किनारा लाग्ने छाँटकाँट देखिएको छैन। यस्तोमा रविले अब के गर्छन् त्यो पनि हेर्न बाँकी नै छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन गरेको आरोपबाट मुक्त हुन सकेका छैनन्। तथापि नाम बाहेक कुनै पनि प्रमाणले आफूलाई दोषी नठहर्याउने उनको दाबी कायमै छ। तर प्रतिपक्षी नेपाली काङ्ग्रेस समेत सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि समिति बनाएर अनुसन्धान हुनुपर्ने अडानबाट टसमस भएको छैन। यता सहकारी प्रकरणका मुख्य आरोपी लामिछानेका पूर्व व्यावसायिक पार्टनर जीबी राई पनि अझैसम्म फरार छन्। उनको फरार प्रकरणलाई लिएर कतिले रविले पक्राउ गर्न नसकेको आरोप लगाउँदा रविले चाहिँ पूर्व सरकारको पालामा भगाइएको आरोप लगाएका छन्। अब यस्तोमा रविले आरोप लगाएका पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठ पक्राउ गरेर अनुसन्धान गर्ने आँट रविमा होला, यो केवल रविले मात्र जान्ने कुरा भयो। कार्यक्रममा एकैछिन ब्रेकपछि कुनै बेला वीरगञ्जको प्रसिद्ध ताप्के लोप भएको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सामान्य ज्ञानको किताबमा नेपालका विभिन्न ठाउँ र त्यहाँ उत्पादन हुने प्रसिद्ध उत्पादन वा सामानको बारेमा लेखिएको पाठमा वीरगञ्जको ख्यातिप्राप्त सामानमा ताप्के भनेर उल्लेख छ। लोकसेवामा समेत सोधिने प्रश्नमा वीरगञ्ज केका लागि प्रसिद्ध छ भन्ने प्रश्नको जवाब हो ताप्के। तर आजकल वीरगञ्जमा प्रसिद्ध बनेको ताप्के नै लोप हुने अवस्थामा पुगेको छ। कुनै समय वीरगञ्जमा करिब एक दर्जनभन्दा बढी ताप्के बनाउने उद्योग अर्थात् भट्टी थियो, जो अहिले 3वटाको सङ्ख्यामा झरेको छ। आधुनिक भाँडाकुँडाले बजारको माग धानेसँगै अहिले वीरगञ्जमा बन्ने ताप्के र ताईको बिक्री शून्य सरह बनेको छ, जसका कारण पुर्खौँदेखि ताप्के बनाउने पेसा अँगालेकाहरू अहिले पेसाबाट पलायन भइरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। लोप हुँदै कुनै बेलाका चर्चित वीरगञ्जको ताई र ताप्के। आधुनिक भाँडाको प्रयोगले फलामका भाँडा विस्थापित। लागत अनुसारको मूल्य नआएपछि लोहारहरू पलायन। कुनै बेला सामान्य ज्ञानमा समेत नेपालका विभिन्न ठाउँ र त्यहाँ उत्पादन हुने ख्याति कमाएको सामानको बारेमा प्रश्न गरिँदा वीरगञ्ज भन्ने बित्तिकै जवाब हुन्थ्यो ताप्के। भक्तपुरको जुजुदो दही, पाल्पाको करुवा जस्तै कुनै बेला वीरगञ्जको ताप्केले पनि प्रसिद्धि कमाएको थियो, तर त्यो अहिले एकादेशको कथा जस्तै भएको छ। कालो दाल अर्थात् मासको दाललाई अझ बढी कालो र स्वादिलो पार्न फलामको ताप्केमा राखेर पकाइन्थ्यो। तर आयातित आधुनिक प्रेसर कुकर र नन स्टिक भाँडाको बढ्दो प्रयोगले अहिले वीरगञ्जमा बन्ने फलामे ताप्केमा उपभोक्ताको आकर्षण घट्दै गएको छ। वीरगञ्जका विभिन्न ठाउँमा छरिएर रहेका रैथाने लोहार जातिहरूले आफ्नो पुस्तैनी पेसाको रूपमा फलामको भाँडा बनाउने काम गर्थे, तर अहिले भने त्यही कामलाई निरन्तरता दिएका लोहारहरूले बनाएका ताप्केको अन्य फलामका भाँडाहरूका कारण बिक्री घटेको छ। अहिले सेल, घेबर र जिलेबी बनाउने काममा प्रयोग हुने ताई ताप्केको बिक्री भने राम्रो हुने गरेको छ। ताई ताप्के र कराईको बिक्रीले जसोतसो लागत मात्र निस्किरहेको छ। पहिला पहिला भट्टीमा फलामलाई आगोमा गलाएर त्यसलाई साँचोमा ढालेर विभिन्न आकार प्रकारका फलामका भाँडा बनाइने गरिएको थियो। परम्परागत प्रविधिबाट धेरै परिश्रम र रात दिन आगोमा बसेर काम गर्नुपर्ने भएकाले त्यसको मूल्य समेत नपाउने र आधुनिक भाँडाकुँडाको बजारमा माग बढेपछि अहिले यस्ता पेसामा रहेकाहरू समेत पेसाबाट पलायन भएका छन्।
पहिला चाहिँ व्यापारको अब हेरौँ त पहिला चाहिँ व्यापार हाम्रो राम्रै थियो। अब वीरगन्जको ताई ताप्की हामी बनाउने हौँ। ताई ताप्की चाहिँ वीरगन्जको नै बनेको हो, निर्माण यहीँबाट भएको छ, वीरगन्जबाट। हाम्रो पुर्खाहरूले यहीँ बनाएको छ। तर पहिला चाहिँ यसको डिमान्ड धेरै थियो। अहिलेको अब समयमा हेरौँ त व्यापार एकदमै जिरो भइसक्यो। भारतबाट अब नन स्टिक भने कुन कुन त्यो भाँडा बर्तनहरू पनि आयो, त्यसले गर्दा पनि हामीहरूको व्यापार एकदमै अब थप हुन लागेको छ। ठुलो ठुलो उद्योगपतिले चाहिँ मिसिनहरू पनि लगायो, त्यही भएर हामीहरूको व्यापार एकदमै अब शून्य बराबर भयो। केही दिनपछि हाम्रो व्यापार यहाँ थप भइहाल्छ, हामीहरू यहाँबाट पलायन गर्छौँ।
20 वर्ष यता फलामको भाँडा तथा अन्य औजारहरू बनाउनुका साथै फलामको भाँडा प्रयोग गर्नेहरू कम हुँदै गएका छन्। त्यसमा पनि कुनै समय ख्याति कमाएको वीरगञ्जको ताप्केको बिक्री अत्यन्तै न्यून भएको छ। यसका लागि आधुनिक भाँडाहरूको बढ्दो चलन, त्यसमा पनि प्रेसर कुकरका कारण अहिले व्यापारीहरूको अर्डर आए मात्रै ताप्के बनाउने गरिएको छ। फलामको भाँडा तथा कराईको बिक्री पनि ननस्टिक भाँडाको चलनले गर्दा बिक्री घटेको छ। कुनै समय वीरगञ्ज महानगरपालिका क्षेत्रमा करिब एक दर्जनभन्दा बढी भट्टीहरू थिए, जहाँबाट दैनिक 400 भन्दा बढी ताप्के उत्पादन हुन्थ्यो। तर अहिले त्यो भट्टीको संख्या 3वटामा झरेको छ। फलामको ताप्केमा पकाएका खानेकुरा स्वास्थ्यका लागि हितकर मानिए पनि हाल यसको माग नरहेको पसलेहरू बताउँछन्।
पहिला यो धेरै बिक्री हुन्थ्यो, अहिले चाहिँ धेरै कम मात्रामा गइरहेछन्। पहिला हामी दिनको 10वटा 12वटा ताई, ताप्के, कराही, खलहरू इत्यादि सबै बेच्थेँ। तर एकाएक यसको आजभन्दा 20 वर्ष अगाडि धेरै बिक्थ्यो, तर अहिले गर्दा गर्दै अहिले आउँदा धेरै कम मात्रामा बिकिरहेछ। दिनको 2वटा 4वटा पनि छैन अहिले बिक्री। ग्राहकले त्यति डिमान्ड गरिरहेको छैन। पहिला डिमान्ड गर्थ्यो त यहाँ धेरै ताई ताप्के बनाउने धेरै उत्पादन गर्ने ठाउँहरू थियो, तर अहिले चाहिँ तिनीहरू धेरै कम, 2-3वटा 4वटा मात्रै छन् जहाँ तहाँ। अब त्यति उत्पादन नै हुने भइरहेको छैन, बिक्री पनि छैन, त के गरोस्? त्यो मान्छेहरू सब अरू अरू काममा लाग्यो, अरू अरू धन्दामा लाग्यो।
वीरगञ्जमा उत्पादित ताई ताप्के कुनै बेला काठमाडौँ, भक्तपुर, दाङ, गोर्खा, भैरवा, बुटवल लगायत देशभरका विभिन्न सहरहरूमा जाने गरेको थियो। तर आधुनिक भाँडाहरूको प्रयोग बढेपछि परम्परागत भाँडाको रूपमा रहेको ताप्केको पहिलाको दाँजोमा माग र उत्पादन दुवै घटेको हुँदा वीरगञ्जमा फलामका घरायसी प्रयोजनका लागि चाहिने सबै प्रकारका सामानहरू बनाइने गरिएको छ। ताई ताप्के कराई बाहेक खल, बाल्टिन, बन्चरो, तराजु लगायत अन्य फलामे सामानहरू पनि बनाएर ती व्यापारीहरूले आफ्नो लागत निकाल्ने गरेका छन्। तर खल बनाउनका लागि छुट्टै मेसिनको आवश्यकता पर्ने भएकाले फलामको भाँडा बनाउने सबैले खल बनाउन सक्दैनन्। अहिलेको समयमा आधुनिक मेसिनहरू आएको हुँदा सम्पूर्ण कामहरू मेसिनबाट हुने गरेको छ। ताई ताप्केको बिक्री पहिलेको तुलनामा आधाभन्दा कम भएको छ। तर जाडो मौसममा भने ताई ताप्केको बिक्री बढी हुने र गर्मीको मौसममा कम बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्।
ताताएर बनाइन्थ्यो, अहिले मेसिनहरू आइसक्यो, सबै मेसिनले बनाइरहेछ। पहिलाभन्दा त बिक्री अहिले कमै भइसकेको छ। अहिले चिसोको टाइममा अलि बढी चल्छ, गर्मीको मौसम आइसकेपछि बिक्री कम भइहाल्छ। डिमान्ड त त्यस्तै छ, कहिले बढिहाल्छ कहिले घटिहाल्छ। चिसोमा बढिहाल्छ, अलि गर्मीको मौसममा कम भइहाल्छ, सिजनको अनुसार छ।
खल, ताई र ताप्केको बिक्री सबैभन्दा बढी तिहारमा हुने गरेको छ। तिहारमा सेलरोटी पकाउनका लागि पहाडे समुदायले चामलको पिठो कुट्न खल र पकाउनका लागि ताई ताप्के खरिद गर्छन्। अन्य समयमा भने फाटफुट्ट रूपमा ताई बिक्री भए पनि ताप्केको भने बिक्री न्यून छ। यसका लागि तराईबाट पहाडे समुदायहरूको पलायन र विभिन्न बहानामा हुने बन्द, हडताल र आर्थिक मन्दीलाई व्यवसायीहरू जिम्मेवार मान्छन्। पहिला वीरगञ्जभन्दा बाहिरका मान्छेहरू पनि वीरगञ्ज आउँदा कोसेलीको रूपमा मासको दाल पकाउन फलामको ताप्के लाने गर्थे। तर अहिले उनीहरूको आवागमन घटेपछि ताप्केको बिक्रीमा पनि कमी आएको व्यवसायी बताउँछन्।
वीरगञ्ज फेमस हो ताई र ताप्केले। तर पहिले हामी दिनकै नबेचे नि 20 देखि 30 वटा ताई ताप्के बेचिरहेको थियौँ, तर अहिलेको तुलनामा 1, 2, 3 त्यति हो। कहिले कहिले त यस्तो दिन हुन्छ कि एउटा नि बेच्न गाह्रो छ। पहिलाको तुलनामा अहिले बहुत कम भएछ ताई र ताप्केको। यसो ताई ताप्के अहिले नि बिक्छ, तर तिहारमा जस्तो कि अब दसैँ तिहारमा हाम्रो आउँछ, अब त्यस बेला त हामी ताई ताप्के अब घर घरमा चाहियो हामी नेपालीहरूलाई, त्यो सेल पकाउनको लागि ताई चाहियो, त्यसमा अब अति आवश्यक परेको हुनाले अहिले त्यो बेला अलिकति हामी बढी बेच्छौँ, नभए अहिले चाहिँ त्यस्तो केही छैन खासै ताई ताप्केको व्यापार। पहाडी समुदायका मान्छेहरूले एकदम धेरै नै फेमस बनाएको हाम्रो वीरगन्जलाई नै एकदम सुन्दर स्वरूप दिएको छ ताई र ताप्केकोले। अब वीरगन्जमा आउने जति पनि हामी पहाडी समुदायको मान्छे, हिमालतिरको मान्छे आयो भने ल वीरगन्ज आयो भने एउटा चिनो लिएर लगाउन भनेर वीरगन्जको फेमस नै हो र सुनेको होइन, एउटा इतिहास चलेको हो हाम्रो यो वीरगन्जमा आएपछि ताई ताप्के दिउरी यो लगेर नै जाउँ, एउटा मायाको चिन्ह जस्तो लगेर जाने हो। त्यस्तै हो अब पहाडतिरको मान्छे आयो भने यहाँ हाम्रो वीरगन्जमा त बहुत लान्छन्, तर पहिलाको तुलनामा अहिले केही छैन।
आधुनिक समयमा भान्साको साजसज्जा र खाना पकाउने र पस्किने शैलीमा पनि परिवर्तन आएको छ। दाउराको सट्टा ग्यास चुलो र इन्डक्सन चुलोमा खाना पकाउन थालिएको छ। चुलोको आकार प्रकार अनुसार खाना पकाउने भाँडाकुँडा बन्न थालिसकेकाले उपभोक्ताको परिवर्तित रोजाइलाई पछ्याउन नसक्दा वीरगञ्जको ताप्केको पहिचान नै लोप हुने अवस्थामा पुगेको छ। यस्तोमा कुनै बेलाको वीरगञ्जको चर्चित ताप्के र ताई अब सामान्य ज्ञानको किताबभित्र मात्रै सीमित बनेको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, भक्तपुरको जुजुदौ दही, पाल्पाको करुवा भने जस्तै कुनै बेला वीरगञ्जको ताप्केले पनि प्रसिद्धि कमाएको थियो, तर त्यो अहिले एकादेशको कथा जस्तै भएको छ। कालो दाल अर्थात् मासको दाललाई अझ बढी कालो र स्वादिलो पार्न फलामको ताप्केमा राखेर पकाइन्थ्यो, तर आयातित आधुनिक प्रेसर कुकर र ननस्टिक भाँडाकुँडाको बढ्दो प्रयोगले वीरगञ्जको प्रसिद्ध फलामे ताप्केमा उपभोक्ताको आकर्षण घट्दै गएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।